यहाँ त अहिले पुरै रुखहरू मर्न थालिसक्यो। अब हाम्रो गाउँ भनेको 2 महिना भन्दा हामीले गर्मी महसुस गर्न पर्थेन, अहिले चाहिँ लगभग 9 महिना 10 महिना नै गर्मी हुने, बल्ल 2 महिना चाहिँ चिसो हुने, ठ्याक्कै उल्टो भएको छ। त्यो चिसोको कारणले अहिले माटो पुरै सुक्खा भइसक्यो। त्यो चिसो घटेको कारणले गर्दा माटो पुरै सुक्खा भइसक्यो। माटो सुक्खा भएको अहिले कोदोको चाहिँ नि उत्पादन घटेको छ बाबु। अहिले चाहिँ मुला लगायो अथवा कि साग लगायो भने दिनैभरि पानी भिजाउँदाखेरि पनि त्यो चाहिँ माटो नभिज्ने भने मतलब के त भन्दा माटोको जुन ओसिलोपना घट्यो भनेपछि त्यो त एउटा पर्यावरणकै चक्र हो नि त, होइन? भनेपछि त्यो माटोको ओसिलोपना घट्नु, हिमालको हिउँ सिद्धिनु, तापक्रम बढ्नु, होइन, गाउँमा निगुरो जस्तो चिजहरू नपाउनु, अनि साग र चाहिँ तपाईँको आलुको खेती निगुरो के चाहिँ खेतीमा दिनभरि पानी भिजाउँदाखेरि पनि नभिज्नु भने त ठ्याक्कै कृषि र पर्यावरणको सम्बन्ध देखियो नि, देखियो भने अर्को वन विनाश पनि भइरहेछ।
प्रत्यक्ष प्रभाव देखियो।